नेपाल पत्रकार महासंघ पाल्पा शाखाले शनिबार तानसेनमा आयोजना गरेको 34औं स्थापना दिवस तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पत्रकार स्वच्छ, निष्पक्ष र मर्यादित रूपमा कलम चलाउन राजनीतिक दल तथा कुनै पनि शक्ति केन्द्रले अंकुश लगाउन नहुनेमा जोड दिइएको छ। नेपाल पत्रकार महासंघ पाल्पा शाखाले शनिबार तानसेनमा आयोजना गरेको 34औं स्थापना दिवस तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले पत्रकारिता कुनै निश्चित विचार, आस्था वा दलको छायामा सीमित हुन नहुने धारणा व्यक्त गर्नुभएको छ। कार्यक्रममा प्रमुख अतिथि तथा नेपाल पत्रकार महासंघ पाल्पा शाखाका संस्थापक अध्यक्ष मेघराज शर्माले महासंघ पाल्पाको विगत गौरवपूर्ण रहेको स्मरण गर्दै उत्तरदायी, अनुशासित र मर्यादित पत्रकारिता मार्फत त्यो गरिमा कायम राख्नुपर्नेमा जोड दिनुभएको छ।
पत्रकार महासंघ नेपालमै गौरवशाली र एउटा प्रतिष्ठित संस्थाको रूपमा चाहिँ स्थापित छ। नेपाल पत्रकार महासंघलाई वस्तुनिष्ठ पत्रकारिता गर्ने, जवाबदेही पत्रकारिता गर्ने र अनुशासित पत्रकारहरू भएको महासंघ भनेर सबै ठाउँ भन्ने चर्चित छ, चर्चित हुँदै आइरहेको छ। यो हाम्रो निम्ति गौरवको कुरा हो र यो गौरवलाई कायम राख्नको निम्ति अहिले नागरिक समाजका अगुवाहरूले, राजनीतिक दलका नेताहरूले विभिन्न सुझावहरू दिनुभएको छ। ती सुझावहरूलाई शिरोधार्य गरेर हामीले हाम्रा काम गतिविधिमा परिवर्तन लिएर आउनु र महासङ्घलाई एउटा निष्पक्ष तटस्थ भूमिका खेल्ने सबैको साझा सङ्गठनको रूपमा विकास गरेर लैजान आवश्यक छ र यसमा राजनीतिक गन्ध आउन दिन हुँदैन भनेर सबै वक्ताले भन्नुभएको छ। यो कुरालाई हामीले हाम्रो नेतृत्वले निश्चय पनि स्वीकार गर्नेछ। र यो समाज रूपान्तरणमा पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसगरी हाम्रो लोकतन्त्र गणतन्त्रलाई बलियो गराउनु पनि पत्रकारिताले महत्त्वपूर्ण भूमिका खेल्छ। तर यहाँ के देखिँदैछ भनेदेखि पत्रकारितालाई कसरी बलियो गराउने, पत्रकारितालाई बलियो गराएर हामीले लोकतन्त्रलाई कसरी बलियो गराउने भन्ने बारेमा धेरैको चासो छैन। यस्ता समारोहमा वक्तव्यमा भन्ने गरिन्छ तर व्यवहारमा चाहिँ नि यो कुरा छैन। अब यो कुरा भनौँ, अहिले एउटा सामान्य कुरा समानुपातिक विज्ञापनको नीति लागू गर्ने कुरा यो मैले पत्रकारिता गर्दादेखि उठाएको कुरा हो, आजसम्म यो लागू हुन सकेको छैन। र यहाँ सबै राजनीतिक दलका नेताहरू, जनप्रतिनिधिहरू सबैले हामी के गर्नुपर्छ, हामी गर्छौँ, तयार छौँ भनेर मञ्चबाट भन्ने गर्नुहुन्छ। तर व्यवहारमा अहिलेसम्म पाल्पा जस्तो जिल्लामा समानुपातिक विज्ञापन नीति लागू छैन। यो लागू नभएको कारण यहाँ मिडिया हाउसहरू सङ्कटमा छन्। मिडियाहरू भोलि बन्द हुने हो कि आज बन्द हुने हो स्थिति छ। अब भन्दाखेरि सबैले मिडियालाई हामी के गर्नेछौँ, हामी गर्न तयार छौँ भनेर भनिन्छ, तर व्यवहारमा चाहिँ नि यो कुरो चाहिँ नि पाइएको छैन।
लुम्बिनी प्रदेश सभा सदस्य वीरबहादुर राणाले समाज र देशको वास्तविक चित्र कोर्ने पत्रकारहरूले आफ्नो चरित्र र पेसागत आचरणमा निष्पक्षता कायम गर्नुपर्ने बताउनु भएको छ। उहाँले पत्रकार महासंघको गरिमा जोगाउँदै पत्रकारलाई दलले अंकुश लगाउन नहुनेमा जोड दिनुभएको छ।
तर साँच्चै दिवस हामीले मनाइरहँदा यसको आफ्नो गरिमा, यसको एउटा आफ्नो साख र यसलाई कसरी चाहिँ यसलाई जीवन्तता दिने र त्यो हिसाबले एउटा दिवस के हो त भन्दा मलाई लाग्छ एउटा सङ्कल्प गर्ने दिनको रूपमा हामीले लिन पर्ने हुन्छ। त्यसैले आज जसरी हाम्रो आफ्नो स्थापना कालदेखि अहिलेसम्म हामी आइपुग्दै गर्दा हामी अत्यन्तै एउटा कठिन परिस्थितिबाट गुज्रदै आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा चाहिँ हामी आउँदै गर्दा हामी कहाँ छौँ, हामी कुन अवस्थामा चाहिँ छौँ र साँच्चै यो मुलुकमा जसरी हामीले सबै खाले निरपेक्षताको अन्त्य पश्चात अहिले पत्रकारिताको अवस्था के छ त, यो विषयमा चाहिँ एउटा सङ्कल्प गर्ने र विगतमा भएका कमी कमजोरीलाई चाहिँ आत्मसात गरेर चाहिँ अगाडि बढ्ने दिनका रूपमा मलाई लाग्छ दिवसलाई चाहिँ त्यो रूपमा चाहिँ लिनपर्छ। म त्यो चाहिँ आग्रह गर्न चाहिँ चाहन्छु। र यहाँ मैले देखिराखेको चाहिँ छु, जसले सिङ्गो समाज र मुलुकको चित्र कोर्छ, जसले सिङ्गो समाज र मुलुकको चित्र कोर्छ, आज उहाँको चरित्रको बारेमा मलाई लाग्छ धेरै कुरा बोल्नु जरुरी चाहिँ छैन। त्यस कारणले गर्दाखेरि यही कुरालाई चाहिँ आत्मसात गरेर म के आग्रह गर्न चाहन्छु भने यो दिवसका दिन हामीले गरिने पत्रकारिता त्यो आफैमा निष्पक्षता, त्यो आफैमा तटस्थता र त्यो आफैमा चाहिँ स्वतन्त्रता, स्वतन्त्र।
यो एउटा सङ्कल्प मलाई लाग्छ यो दिवसको दिन हामीले गर्न जरुरी चाहिँ छ।
कार्यक्रममा नेपाली कांग्रेस पाल्पाका सभापति हिमाल दत्त श्रेष्ठले महासंघलाई जीवन्त र प्रभावकारी बनाउन संस्थागत मजबुती आवश्यक रहेको बताउनुभयो। राजनीतिक दल र महासंघबीच सहकार्य र समन्वय आवश्यक रहेको उल्लेख गर्दै उहाँले पत्रकारिताको स्वतन्त्रता जोगाउन सबै पक्ष मिलेर जिम्मेवार हुनुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
जानकारी गराउन चाहन्छु। यो संस्थाको एउटा ट्रेन्ड थियो, एउटा पद्धति थियो। चाहे त्यो क्राइसिसको बेलामा उभिँदाखेरि पत्रकार महासङ्घसँग उभिने राजनीतिक दल मात्रै हुन्थ्यो, अरू कुनै संस्थाहरू हुँदैन थियो कुनै बेला, कुनै समय त्यस्तो पनि थियो। र राजनीतिक दल र पत्रकार महासङ्घबीच एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ पनि थियो हुन्छ। र राजनीतिक दलको भूमिका पत्रकार महासङ्घसँग कुन रूपमा छ र राजनीतिक दलले पत्रकार महासङ्घलाई कुन रूपमा राखेको छ भन्ने कुरा तपाईँहरूले पल्टाएर हेर्नुहोस्। यदि म गलत छु भने मलाई गलत भनेर भन्नुहोला, अरू कुरा म आफ्नो कुरा राख्न चाहन्छु। र यो चौथो अङ्गको रूपमा रहेको एउटा संस्था, यसको एउटा चाहिँ गरिमा छ, एउटा यसले चाहिँ आफ्नो एउटा ओजिलो एउटा चाहिँ स्थान नेपालको हरेक तहमा राख्न सफल भएको छ। यसलाई हामीले।
कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी पाल्पाका जिल्ला उपाध्यक्ष सुमन गैरेले राजनीतिक कारणले केही पत्रकार दबावमा पर्ने गरेको भन्दै पत्रकारलाई दलीय आस्थाभन्दा स्वतन्त्र रूपमा काम गर्न दिनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै नेकपा तर्फबाट यादव बहादुर रायबाजी, राप्रपाका प्रतिनिधि रमेश बिरजङ राणाले पत्रकारिता जस नपाउने पेसा भए पनि दबाव र प्रभावबाट टाढा रहेर आफ्नो धर्म निर्वाह गर्न सके सफल हुने धारणा व्यक्त गर्नुभएको छ। स्थापना दिवसको अवसरमा तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठ, बगनासकाली गाउँपालिका अध्यक्ष सरस्वती दर्लामी चिदी र माथाकडी गाउँपालिकाका अध्यक्ष एम बहादुर चिदीले स्थानीय तहले स्थानीय मिडियाको संरक्षणमा सहयोग गर्दै आएको उल्लेख गर्नुभयो। कार्यक्रममा निमित्त प्रमुख जिल्ला अधिकारी ऋषिराम सुवेदी, पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष शैलेन्द्र भट्टराई, पाल्पा व्यापार संघका अध्यक्ष विष्णुबहादुर कार्की र महासंघका संस्थापक सचिव भरत शर्माले पत्रकारिता बिना विकास, सुशासन र पारदर्शिताको परिकल्पना सम्भव नरहेको बताउनु भएको छ। महासंघका पूर्व अध्यक्षहरू गोविन्द भट्टराई, झवेन्द्र गैरे, भगवान भण्डारी, राजेश कुमार अर्यालले पाल्पाली पत्रकारिताको इतिहास, योगदान तथा नागरिक समाजको रूपमा महासंघले खेलेको भूमिकाबारे चर्चा गर्नुभएको छ। कार्यक्रमको अध्यक्षता नेपाल पत्रकार महासंघ पाल्पाका अध्यक्ष कमलराज तिमिल्सिनाले गर्नुभएको थियो। उहाँले सहभागीबाट प्राप्त सुझावलाई आत्मसात गर्दै महासंघको गरिमा उच्च राख्न प्रतिबद्ध रहेको बताउनुभयो। उपाध्यक्ष मुक्ति नेउपानेले स्वागत मन्तव्य, उपाध्यक्ष वन्दना पोखरेलले धन्यवाद ज्ञापन तथा सचिव रामचन्द्र रायमाझीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।